हा जुन झैँ मुहार चम्काउने तारालाई लट्ठै पार्ने दुनियाँ सारालाई आकाशैमा जुन छ। म यद्यपि भान्सामा पनि गीत गुनगुनाउँदै गर्थेँ क्या, सबै कुराहरू तालमा, गीतकै तालमा हो क्या सबै कुराहरू गर्ने भनेको एकदमै। लोभी नजर नलाउ माया फक्रिएको फुलमा, लोभी नजर नलाउ माया फक्रिएको फुलमा, हे तिमी पनि पर्ने भयो रस खानेको हुलमा सुटुक्कै। कोरिया बसाइ वास्तवमै एक हिसाबले हामी भनेको पैसा कमाउन गएको हुन्छौँ होइन। फर्स्ट प्रायोरिटी भनेको त हाम्रो कमाइ नै हो र त्यहाँ भनेको दुःख पनि छन् र सुख पनि छ र पैसा पनि छ। हामीले दुःख गरे अनुसारको। तिमी छौ र परेली पुछदिने, ए मनको कुरा सजिलै बुझ्दिने, काँसै काटने आँसी।
हेर्दै हुनुहुन्छ लालीगुराँस.com र साइनिङ नेपाल। आज मसँग हुनुहुन्छ धादिङकी गायिका, अहिले चाहिँ केही समय अगाडि कोरिया बस्नुहुन्थ्यो, भर्खर भर्खर नेपाल आउनु भएको छ गङ्गा लोहनीजी। आज मसँग उहाँ र म प्रत्यक्ष रूपमा कुराकानी गर्नेछौँ र कोरियाको बसाइ कस्तो रह्यो, साथमा उहाँका गीतहरू पनि सुन्नेछौँ भन्दै उहाँलाई स्वागत गर्नतर्फ नै लाग्छु म। स्वागत छ दिदी हजुरलाई।
हजुर धन्यवाद बहिनी।
धादिङ हजुरको घर, अहिले कोरिया बस्दै हुनुहुन्थ्यो केही समय अगाडिदेखि, कस्तो भयो कोरियाको बसाइ?
हजुर, म धादिङ हो मेरो जन्म घर होइन। कोरिया भएको चाहिँ म 4 वर्ष लगभग भयो। भर्खरै म अस्ति मात्रै नेपाल प्रवेश गरेको हुँ। हजुर। कोरिया बसाइ वास्तवमै एक हिसाबले हामी भनेको पैसा कमाउन गएको हुन्छौँ होइन। फर्स्ट प्रायोरिटी भनेको त हाम्रो कमाइ नै हो र त्यहाँ भनेको दुःख पनि छन् र सुख पनि छ र पैसा पनि छ। हामीले दुःख गरे अनुसारको, जस्तो हामीले त्यही दुःख हामीले यहाँ बसेर गरेर जुन रेसियोमा हामीले आम्दानी गर्थ्यौँ भने त्यो रेसियोभन्दा अब नितान्त फरक रेसियोमा हामीले कमाइ गर्न सक्छौँ। त्यो हिसाबले पनि कोरियाको बसाइ ठिकै छ भन्न सक्छु म चाहिँ।
कोरिया बसाइ भनौँ न सकेर आउनु भएको छ, अब फर्किनुहुन्छ कि यतै गीत सङ्गीतमै लाग्नुहुन्छ?
अब मेरो बसाइ केही समय मात्रै छ भन्नुपर्छ बहिनी। अब त्यो समयपछि म निरन्तर गीत सङ्गीतमै लाग्छु होला। हजुर।
तपाईँले योभन्दा अगाडि गीतहरू एल्बमहरू पनि निकाल्नु भएको छ होइन?
हजुर।
त्यो चाहिँ नेपालमा हुँदै निकाल्नु भएको थियो कि उता गएर बिदाको समयमा आएर चाहिँ गीतहरू बनाउनु भएको हो कि?
हजुर, म चाहिँ अब सानैदेखि नै गीत सङ्गीतलाई एकदमै रुचाउने हो होइन। मेलापात होस्, घाँस दाउरा होस् होइन, गाउँमा जन्मिएँ हुर्किएँ र जुन इच्छा चाहत त थिँदै थियो र पनि सबै कुराहरू गीत सङ्गीत गर्नलाई पनि पैसाकै मेन भूमिका रहन्छ। त्यति हुँदाहुँदै मैले गर्न सकिरहेको थिइनँ नेपाल बसेर। अनि कोरियामा गएपछि केही इन्कम भयो र गीत सङ्गीतलाई नै मैले प्रायोरिटी दिएँ पहिला। अनि उहीँ कोरियामै बसेर मैले गरेको हो गीतहरू र अहिले पनि गर्दैछु। त्यो गीत चाहिँ मैले अहिले यहीँ आफै बसेर गर्न लागिरहेको छु, फेरि अर्को पनि गीत। हजुर।
अब तेस्रो गीत निकाल्दै हुनुहुन्छ?
हजुर।
हजुरले सुरुमा गाउनु भएको तपाईँको त्यो पहिलो एल्बमको अलिकति गीत सुनौँ न।
हजुर, मेरो पहिलो एल्बमको जुन गीतको बोल छ आकाशैमा जुन छ होइन, जुन गीतमा उता नकुल गौतमले गाउनुभएको छ भने शब्द रहेको छ नेत्र गौतमको, सरी नेत्र गेवालीको र स्वर मेरो आफ्नै रहेको छ। त्यो गीत म गाएर सुनाउन चाहन्छु हजुरलाई एक टुक्का। हा हा जुन झैँ मुहार चम्काउने तारालाई लट्ठै पार्ने दुनियाँ सारालाई आकाशैमा जुन छ, धरतीमा तिमी छौ आकाशैमा जुन छ, तिमीलाई देखेपछि यो मन के के हुन्छ हुन्छ, धरतीमा तिमी छौ आकाशैमा जुन छ, तिमीलाई देखेपछि यो मन के के हुन्छ हुन्छ, अरे तिमीलाई देखेपछि यो मन के के हुन्छ हुन्छ। यस्तो तरिकाले छ कि।
निकै नै मिठो रहेछ आवाज पनि, गीत पनि राम्रो रहेछ।
हजुर हजुर हजुर
भन्नुभयो नि अघि हजुरले चाहिँ अब पैसा कमाउनको लागि गएको थिएँ नेपालमा। हजुरले पहिल्यैदेखि हजुरको बच्चा बाल्यकालदेखि नै गीतहरू गाउँथे पनि भन्नुभयो होइन?
हजुर हजुर,
नेपालमा बसेर चाहिँ गीतहरू रेकर्ड गर्न त्यति सजिलो रहेनछ, पैसा बिना चाहिँ सम्भव रहेनछ भन्ने सोचले नै विदेश जानुभएको?
एकदम एकदम एकदम। त्यो वास्तविक रूपमा त्यो त होइन कि सङ्गीततिरै लाग्छु, मेरो इन्कम भएन, त्यो त वास्तवमा होइन। तर पनि आफ्नो एउटा रहर थियो, वास्तविकतामा भन्नुपर्दा रहर पनि थियो र केही मात्रामा बाध्यता पनि थियो कोरिया भनेको। र अनि अब हामीले त इन्कम भइसकेपछि मेरो चाहना के छ त नि, मेरो इच्छा के छ त्यो पहिला पुरा गरौँ भन्ने जसमा पनि लाग्छ नि त। त्यस्तै ममा पनि भएर मेरो एकदमै गीत सङ्गीतमा चासो भएको हुनाले, रुचि भएको हुनाले मैले प्रायोरिटी चाहिँ गीत सङ्गीतलाई दिएको हुँ र कोरियामै बसेर कोरियाबाटै रेकर्डहरू सबै कुराहरू गरेर गीत होला आफ्नो ठाउँमा भ्यू त्यति भएन, सुरु सुरुको गीत स्ट्रगलको पिरियडमै छु होइन। तर पनि मेरो आत्मसन्तुष्टिको लागि मैले गरेँ, एकदमै म एकदम सन्तुष्ट छु त्यो गीतमा भन्नुपर्छ।
पक्कै पनि आफ्नो रहर पुरा गर्न पाउँदाखेरि जसलाई पनि खुसी मिलि नै हाल्छ। तपाईँले पनि पुरा गर्दै हुनुहुँदो रहेछ। अझ अब तेस्रो गीत रेकर्ड गरिसके भन्नुभएको छ, अझ राम्रो राम्रो गीतहरू बजारमा आओस् भन्न चाहन्छु।
हजुर हजुर,
विदेश बस्दा अथवा नेपाल बस्दा गीत सङ्गीत कतिको सुन्नुहुन्थ्यो अरू कलाकारहरूको?
एकदमै म लोक गीत सङ्गीत एकदमै रुचाउने मान्छे हो म होइन। म गाउने गुनगुनाउने, म यद्यपि भान्सामा पनि गीत गुनगुनाउँदै गर्थेँ क्या सबै कुराहरू, तालमा गीतकै तालमा हो क्या सबै कुराहरू गर्ने भनेको एकदमै सुन्थेँ। र अग्रज कलाकारहरू प्रायः जसो उहाँहरूको एकदमै गीतहरू सुन्छु र अहिले पनि त्यसरी नै सुनिरहेको छु, किनकि हामीले उहाँहरूबाटै धेरै कुराहरू सिक्न सक्छौँ। हजुर
बाल्यकालदेखि नै रुचि छ भन्नुभएको थियो, त्यति बेलाको गीतहरू अहिलेको गीतहरू सुन्दै आउनु भएको छ। बाल्यकालमा चाहिँ कस्तो थियो तपाईँको स्वभाव होइन, कस्ता कस्ता गीतहरू गाउनुहुन्थ्यो अलिकति सुनाइदिनुहोस् न।
हजुर, त्यति बेलाको समयमा भने टेलिभिजनको जमाना थिएन, गाउँमा थियो, हामी पनि गाउँमै हुर्कियो होइन। अनि रेडियोमा गीत नयाँ नयाँ गीतहरू आउने गर्थे, नयाँ नयाँ गीत आउँदाखेरि एकदमै ध्यान दिएर सुनिन्थ्यो, फेरि पनि दोहोऱ्याउने, भान्सामा पनि चुलो चौकामा मेलापातमा वनपाखामा पनि गुनगुनाइन्थ्यो। र त्यति बेलाको समयमा भने म चाहिँ विमल राज छेत्री दाजुहरू अनि शर्मिला गुरुङ, बिमा कुमारी दुरा, हाम्रो अग्रज कलाकारहरू, उहाँहरूकै गीतहरू एकदमै सुन्ने गुनगुनाउने गर्थेँ। र म चाहिँ एकदमै उहाँको एउटा गीत रानीघाटैमा किन काँडा रोप्यौ र निर्माया आउने बाटोमा एकदमै मन छुन्छ यो गीतले। र यही गीत गाएर पनि मैले एकदमै उत्साहित भएको थिएँ, प्रेरणा पनि पाएको थिएँ साथीभाइहरूबाट स्कुलमा गाउँदाखेरि। त्यो चाहिँ एक टुक्का गाएर सुनाउँछु।
हुन्छ।
लाको माया अर्कैलाई चन्दा भो, आउने जाने मूल बाटो बन्द भो, रानी घाटैमा किन काँडा रोप्यौ नि निर्माया आउने बाटैमा, अर्कैलाई चन्दा भो, आउने जाने मूल बाटो बन्द भो, रानी घाटैमा किन काँडा रोप्यौ नि निर्माया आउने बाटैमा, किन काँडा रोप्यौ नि निर्माया आउने बाटैमा। हजुर
निकै नै भावुक गीत गाएर सुनाउनु भयो होइन।
हजुर हजुर
धादिङ भन्नुभयो तपाईँको घर।
हजुर हजुर
धादिङ बस्दाखेरि पहिला यहाँ जब कोरिया जानुभन्दा अगाडि चाहिँ कतिको अब गीत सङ्गीतमा रहर भए पछाडि यस्तो प्रोग्रामहरूमा कतिको भाग लिने, कतिको गाउने गर्नुहुन्थ्यो?
हजुर हजुर हजुर, त्यति बेला भनेको म क्लास 5 देखि नै हाम्रो क्लासहरूमा एक्साइटमेन्टको लागि पनि टिचरहरूले गाउन लगाउनुहुन्थ्यो। त्यति बेला पनि गाउँदाखेरि वान्स मोर भन्ने टिचरले पनि अनि साथीहरूले पनि वान्स मोर वान्स मोर भन्दाखेरि म एकदमै उत्साहित हुन्थेँ, किनकि होइन ममा पनि केही त्यस्तो क्षमता रहेछ कि कला रहेछ कि जस्तो एकदमै फिलिङ हुन्थ्यो। अनि त्यहाँबाट नै मैले उत्साह पाएको हो। अनि त्यहाँ पछाडि गएर क्लास 10मा 9मा दोहोरी गीत प्रतियोगिता हुँदा पनि सदनात्मक प्रोग्रामहरू हुन्थ्यो, त्यसमा पनि फर्स्ट भएको थिएँ। र अनि गएर क्लास 8मा एउटा नेपाली क्लासमा चाहिँ गीत लेखेर चाहिँ गाउने प्रतियोगिता पनि थियो, त्यसमा पनि फर्स्ट भएको थिएँ। भनेपछि म स्कुले जीवनदेखि नै गीत सङ्गीतमा ममा केही छ कि, ममा पनि मैले पनि गीत सङ्गीतमा केही गर्न सक्छु कि सायद जस्तो फिलिङहरू आउने गर्थ्यो। तर त्यति बेलाको अवस्था भनेको नितान्त पढ्नमा मात्रै हाम्रो समय थियो, गीत सङ्गीतमा लाग्ने समय पनि थिएन र समय आएको पनि थिएन। र त्यो समय पछाडि पनि हामीले गीत सङ्गीतमा लाग्नको लागि मैले अघि जोडिसकेको थिएँ, आर्थिक अवस्था हो मेन कुरो, त्यही नै अभाव थियो। र जुन समय अहिले चाहिँ त्यो गीत सङ्गीतमा निरन्तर मेरो चासो पनि रहिरह्यो र दुई चार पैसाहरू इन्कम पनि गर्न सक्ने भएँ भनौँ होइन। त्यो भएको कारणले अहिले गीत सङ्गीतलाई मायाको साथसाथै गर्ने एउटा स्रोत र साधन पनि केही भएको हुनाले गीत सङ्गीतमा अगाडि आएको भन्नुपर्छ।
कुराकानी भइरहेको छ, तपाईँ कलाकारिता क्षेत्रमै अघि बढ्न रुचाउनु मान्छे हुनुहुँदो रहेछ होइन?
हजुर हजुर
तपाईँको स्वर नै दर्शकहरूले सुन्न रुचाउनुहुन्छ, त्यो भएको कारणले गर्दाखेरि बाल्यकालको समयमा होस् अथवा अहिले होस् तपाईँले सुनिरहने मनपर्ने गीतहरू सुनाइदिनुहोस् न।
हजुर हजुर। अहिले तत्कालै हाम्रो आदरणीय दाजु खेम सेन्चुरीले गाउनुभएको गीत छ आँसी भन्ने गीत। आँसी बोलको गीत म एक टुक्का गाएर सुनाउन चाहन्छु। तिमी छौ र परेली पुछदिने, ए मनको कुरा सजिलै बुझ्दिने, काँसै काटने आँसी आँसी म क्यारे हाँसौला निर्माया तिमी नहाँसे। तिमी छौ र परेली पुछदिने, ए मनको कुरा सजिलै बुझ्दिने, घाँसै काटने आँसी आँसी म क्यारे हाँसौला निर्माया तिमी नहाँसे। आँसी म क्यारे हाँसौला निर्माया तिमी नहाँसे। हजुर, धन्यवाद।
तपाईँले अहिले पछिल्लो समयमा नयाँ गीत पनि आउँदैछ भन्नुभयो, सायद तेस्रो गीत भन्नुभएको थियो अघि होइन?
हजुर हजुर
त्यो गीत चाहिँ अघि हजुरले डान्सिङ खालको पनि छ भन्नुभएको थियो, कस्तो छ त्यो चाहिँ अलिकति सुनाउन।
हजुर हजुर
तपाईँको यो सेन्टिमेन्टल गीतहरू सुन्दै गर्दाखेरि होइन, तपाईँको आवाजमा त्यो गीत सुन्न मन लाग्यो।
हजुर हजुर। यो गीत चाहिँ अहिले पछिल्लो समयमा एकदमै चर्चित दाजु खेम सेन्चुरीले गाउनुभएको छ। मेरो आफ्नै शब्द रहेको छ भने लय उहाँको रहेको छ। म एक टुक्का गाएर सुनाउन चाहन्छु। लोभी नजर नलाउ माया फक्रेको फुलमा, लोभी नजर नलाउ माया फक्रेको फुलमा, हे तिमी पनि पर्ने भयो रस खानेको हुलमा, सुटुकै सुटुकै मन चोर्यौ सुटुकै, ए मै भएला जहिले भुतुकै, सुटुकै मन चोर्यौ सुटुकै, ए मै भएला जहिले भुतुकै, ओइ मै भएला जहिले भुतुकै। यस्तो खालको छ है नयाँ गीत चाहिँ।
पक्कै पनि दर्शकहरूले धेरै माया गर्नुहुनेछ भन्ने आशा गरौँ। छिट्टै नै बजारमा पनि आओस्। अघि भर्खर हामीले हजुरले दोहोरीको कुरा पनि गर्नुभएको थियो होइन, दोहोरी गाउँछु पनि भन्नुभएको थियो, अमृत दाईसँग गाउँछु भन्नुभएको थियो हजुरले, अमृत सापकोटासँग, उहाँ पनि आइसक्नु भएको छ दोहोरीमा।
हजुर हजुर।
अब एकैछिन हामी दोहोरी खेल्नेछौँ, त्यस पछाडि फेरि अलिकति कुराकानी निरन्तरता गरेर कार्यक्रम सक्नेछौँ भन्दै म अमृत सापकोटाजीलाई चाहिँ स्वागत गर्न चाहन्छु।